शेयर बजारमा परिसूचक नेप्से 11.7 अङ्कले घटेर 1298 अङ्कमा झरेको छ। सेन्सेटिभ परिसूचक पनि 2.74 अङ्कले घटेको थियो। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव भए पनि बैंक तथा वित्तीय संस्थाको नाफामा उच्च वृद्धि हुने अनुमान लगानीकर्ताले गरेपछि खरिद चाप बढाएका थिए, जसले गर्दा गत फागुन 19 गते 1100को बिन्दुमा रहेको नेप्से बढेर 1300 माथि पुगेको थियो। यसले गर्दा लगानीकर्ताले घट्दो क्रमलाई तोडेर नेप्से बढ्दो क्रममा गइसकेको विश्लेषण गरेका छन्। त्यसैले मंगलबार घटेको बजारलाई करेक्सनको रूपमा लिन सकिने कतिपय लगानीकर्ताको बुझाइ छ। तर बजारमा ठूला लगानीकर्ताले नाफा सुरक्षित गर्न लागेकाले परिसूचक दबावमा परेको देखिन्छ, जसले गर्दा केही दिनदेखि 1 अर्बमाथि हुने गरेको कारोबार मंगलबार घटेको छ। 176 कम्पनीको 95 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेपाल लाइफ इन्सुरेन्सको मात्रै 16 करोड बढीको कारोबार भएको छ।